मुनलाइट टिभी र पब्लिक टिभीलाई लाइक, सब्सक्राइब साथै सेयर गरिदिनु होला।
ओ स्यारोन, स्यारोन बाबु, ओ ए। त्यतिखेर चाहिँ मेरो भन्नुपर्दा रियलै आँसु आएको थियो होइन।
अनि यति धेरै क्युट बाबु रहेछ होइन, अब अलिक धेरै ठुलो पनि भइसक्यो, अब पछि चाहिँ तपाईँलाई उसले प्रश्न गर्न सक्छ होइन। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मुनलाइट टिभी साथमा पब्लिक टिभी र मैले साथ दिइरहेको छु गङ्गा राई। फरक विषयवस्तुसँगै फरक फरक व्यक्तित्वसँगको कुराकानीहरू लिएर सधैँ जसो म उपस्थित हुने गरेको छु र आज मैले यस्तो व्यक्तित्वलाई लिएर उपस्थित भएको छु। अहिले भर्खरै चर्चित एउटा गीत छ थाहा छैन भन्ने गीतको मोडल हुनुहुन्छ नवीन बुढाथोकी, उहाँलाई लिएर म उपस्थित भइसकेको छु। स्वागत गर्न चाहन्छु यहाँलाई म। स्वागत छ यहाँलाई।
नमस्ते।
नवीनजी, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले के भन्नु, मोडलिङ लाइनमै हल्का व्यस्तै छु।
अनि यो जुन पछिल्लो समयको एउटा गीत छ, हामीले भर्खरै सुन्यौँ होइन, के अरे थाहा छैन भन्ने गीत, निकै यसले चर्चा लिइरहेको छ, निकै भाइरल भइरहेको छ होइन।
हजुर।
यसमा खास भाइरल हुनुको के छ त्यस्तो?
यो अहिले भर्खरै बजारमा आएको गीत हो है। अब सबै दर्शकहरूले मन पराइदिनु भएको छ। त्यसै गरी अब शिल्पा पोख्रेल अब चलेको कलाकार हुनुहुन्छ है, त्यस कारणले पनि अब त्यही भइरहेछ। त्यस्तै गरी अब हामी सम्पूर्ण टिमहरूले राम्रो काम गरेका छौँ, त्यही भएर नि अब भाइरल अब सबै दर्शकहरूले मन पराइदिनु भएको छ, त्यस कारणले अब भाइरल भएको छ।
जुन यो गीत भाइरल भइरहँदा अहिले भर्खरै एउटा शिल्पाजीमाथि एउटा वज्रपात परेको छ, जुन एउटा फ्यामिलीमा होइन उहाँको चाहिँ अलिकति चाहिँ निकै ठुलो दरार आएको छ।
हजुर।
यो कुरा चाहिँ यही गीतले गर्दा भएको भन्ने जुन सुनिन्छ, यसमा के भन्नुहुन्छ तपाईँ?
त्यो केही त्यस्तो केही पनि होइन होइन। अब यो गीत उता यता तपाईँ शिल्पाको त काण्ड त्यस्तो उतापट्टि भइदिनु अथवा यता हाम्रो गीत पनि यता आइदिनु, अनि त्यही कारणले गर्दाखेरि नि यस्तो भइरहेको भन्ने म बुझ्छु कि।
भनेपछि यो कुरालाई चाहिँ तपाईँ यसरी लिनुहुन्छ, एउटा नेपालीमा उखान छ नि, ठ्याक्क स्याल कराउनु यता बाख्रा हराउनु भन्ने जस्तो भन्ने बुझ्नुहुन्छ होइन?
हजुर। हजुर हजुर।
अनि नवीनजी, जुन अहिले एउटा गीतले एकदमै अगाडि बढिसकेको छ, निकै ठुलो रफ्तारमा छ यो गीत होइन, अब यो गीतप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
यो गीतप्रति अब सबै दर्शक महानुभावहरूले मन पराइदिनु भएको छ है। सम्पूर्ण टिमले हामीले मजाले नै काम गरेका छौँ। त्यस्तै हाम्रो आशिक दाईहरू डिरेक्सनमा हुनुहुन्छ है।
नवीनजी, यहाँको र शिल्पाजीको सम्बन्ध कस्तो खालको छ?
यो सम्बन्ध भन्ने कुरै भएन होइन। तपाईँको उहाँ एउटा राम्रो कलाकार हुनुहुन्छ, म एउटा कलाकार, काम गर्ने सिलसिलामा हाम्रो भेट हुन्छ होइन। यस कारणले गर्दाखेरि यो सम्बन्ध भन्ने कुरै यसमा जोडिँदैन।
भनेपछि तपाईँहरूको जुन एउटा सम्बन्ध भनेको कलाकारको सम्बन्ध भन्ने बुझिन्छ होइन त?
हजुर हजुर, एकदम हो, कलाकारको सम्बन्ध। त्यो सम्बन्ध भन्ने नै विषयमै नजाउँ होइन। यो अब काहीँ काम गर्दाखेरि हाम्रो भेटघाट हुन्छ होइन, त्यो विषयमा अब त्यो सम्बन्ध भन्ने नि त्यसमा हुँदैन।
हजुर। अनि जुन एउटा अभिनयको क्रममा होइन, सुटिङको क्रममा कस्तो अनुभव भयो यहाँलाई?
हजुर। सुटिङमा अब तपाईँको उहाँ एउटा धेरै राम्रो कलाकार हुनुहुन्छ। अब हामी त अब भर्खर भर्खरै हो होइन, त्यस कारणले गर्दाखेरि अब जे होस् काम गर्दै जाँदाखेरि अब दाइ भाइ यताउता सपोर्टमा जे होस् टिम हाम्रो राम्रै थियो होइन। त्यस कारणले गर्दाखेरि मलाई पनि एकदम सजिलो नै भयो सुटिङको लागि, खासै गाह्रो चाहिँ भएन।
तपाईँको नजरमा शिल्पा पोख्रेल जुन कलाकार हुनुहुन्छ, उहाँ चाहिँ कस्तो व्यक्तित्व हो?
हजुर। उहाँ एकदमै राम्रो व्यक्ति हो होइन, शिष्ट व्यवहारको, सबैले मन पराउने खालको होइन, एउटा इज्जतिलो भयो होइन।
भनेपछि तपाईँहरूलाई काम गर्न सजिलो भयो।
एकदमै सजिलो भएछ।
भनिन्छ कुनै बेलामा अब अलिकति चलेको कलाकारहरूमा चाहिँ भने जस्तो सिन नदिने होइन, अलिकति चाहिँ होइन म गर्दिनँ भन्ने जस्तो गर्ने, त्यस्तो पाउनु भयो कि भएन?
हजुर। त्यस्तो ठुलो ठालो नहुने क्या, अब एकदम गर्नुपर्छ, जे होस् ठिकै छ, राम्रो गरेको छौ, यताउता हौसला दिने, त्यस्तो काम सिकाउने क्या, उसले त्यस्तो ए गरिनस्, यस्तो राम्रो गरिनस् यताउता नभन्ने, जस
जे होस् यहाँको नजरमा राम्रो।
एकदम राम्रो।
अब यो समयभन्दा पछाडि यहाँको के छ अब गर्ने प्लानहरू?
प्लान अब जस कामहरू आइरहेको छ होइन, अब बिस्तारै गर्दै जाउँ, कहाँसम्म पुगिन्छ है। दर्शकहरूले मन पराइदिनु भएको छ यो गीत पनि, त्यसको साथसाथै म विशेष टाइम दिएर म जान सक्छु जस्तो लाग्छ मलाई।
भनेपछि यहाँ निरन्तर रूपमा चाहिँ यहाँले उसलाई नै दिने, मोडलिङ क्षेत्रलाई नै।
त्यही भन्नु पर्ला अब।